In association with
Landmark Education, as smart as you are.
भव्य उद्योग बन्न सक्छ तपाईँको सोच, सृजनात्मक आइडियाको हाम्रो नयाँ खोज। नयाँ सोचौँ नयाँ गरौँ अब बेला आयो, हाम्रो सपना साकार पार्छ आइडिया स्टुडियो। आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
नमस्कार, यहाँलाई स्वागत छ आइडिया स्टुडियो सोचदेखि उद्योगसम्म। म हुँ मालविका।
र म विवेक सिंह ठकुरी। आइडिया स्टुडियोको अन्तिम अडिसन राउन्डमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। अहिलेसम्म करिब 40वटा आइडियाजहरूको प्रस्तुति हामीले हेरिसकेका छौँ र ती 40वटा आइडियाजहरूमध्ये करिब 22वटा आइडियाजहरूले टिकट पाइसकेको छ इन्क्युबेसन सेन्टरको लागि। इन्क्युबेसन सेन्टर काठमाडौँ युनिभर्सिटीमा अवस्थित छ र यो सेन्टरमा यी आइडियाजहरूले एक महिनासम्म परामर्श र तालिम पाउनेछन् र आशा गरिएको छ त्यो तालिम र परामर्श पश्चात यी आइडियाहरू उद्योगसम्म पुग्नको लागि सफल हुनेछन् भनेर।
पक्कै पनि विवेक, र जहाँसम्म अहिलेसम्मको एपिसोडको अडिसन्सहरू हेर्दाखेरि कस्तो लाग्यो भने नेपालमा आइडियाजको कमी छैन रहेछ।
पक्का।
कमी छ त इन्भेस्टमेन्ट, इम्प्लिमेन्टेसन र सहयोगको, जुन आइडिया स्टुडियोले प्रोभाइड गर्दैछ।
राइट।
सो होपफुली हामी सबैजना सिलेक्टेड भएका क्यान्डिडेट्सहरूले एकदमै राम्रोसँग परामर्श र तालिम लिनेछन् र डेफिनेटली कुनै कुनै आइडियाजहरू उद्यमशील हुनेछन् भनेर हामीले आशा गरेका छौँ। र आजको आइडियाज मूल्याङ्कन गर्न हाम्रा बिजनेस गुरु हाम्रो साथमा हुनुहुन्छ।
बिजनेस गुरु प्रवीण बहादुर पाण्डे नेपालकै अग्रणी पर्यटन व्यवसायी हुन्। काठमाडौँ स्थित लाजिमपाटमा रहेको साङ्ग्रिला होटलको एक्जिक्युटिभ डाइरेक्टरका रूपमा क्रियाशील पाण्डेको पोखरामा समेत साङ्ग्रिला भिलेज पोखरा होटल सञ्चालनमा छ। साङ्ग्रिला भिलेज पोखराले सन् 2014को ओल्ड ट्राभल अवार्ड समेत प्राप्त गरिसकेको छ। Hotel Association, Pacific Asia Travel Association, International Hotel and Restaurant Association लगायतका दर्जनौं सङ्घ संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गरेका पाण्डेले करिब 500 जनालाई प्रत्यक्ष रोजगारी प्रदान गरिरहेका छन्। बिजनेस गुरु योगेन्द्र शाक्य 40 वर्षदेखि नेपाली पर्यटनको वृद्धि विकासमा क्रियाशील पर्यटन व्यवसायी हुन्। ACE Hotel, Hotel Ambassador, Marco Polo Business Hotel, Club Himalayan Nagarkot Resort जस्ता होटलहरूका सञ्चालक योगेन्द्रले पर्यटन क्षेत्रसँग सम्बन्धित दर्जनौं सङ्घ संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गरिसकेका छन्। नेपाल भ्रमण वर्ष सन् 2011को राष्ट्रिय संयोजक समेत रहेका योगेन्द्रले तत्कालीन रोयल नेपाल एयरलाइन्स तथा प्रसुति गृहको निर्देशकका रूपमा समेत काम गरिसकेका छन्। सन् 70को दशकमै भारत र इटलीका विश्वविद्यालयहरूबाट होटल म्यानेजमेन्टमा उच्च शिक्षा हासिल गरेका योगेन्द्र विभिन्न सामाजिक कार्यमा समेत क्रियाशील छन्।
योगेन सर, आजको यो अडिसन राउन्डबाट, यो प्रस्तुतिहरूबाट हजुरले के एक्सपेक्ट गर्नुभएको छ? एक्सपेक्टेसन्स के छ यहाँको?
Idea and investment. If it happens, successful भयो. If it doesn't happen, we'll try again.
Praveen sir, हजुरको जजमेन्टको क्राइटेरिया के रहन्छ? First one or two criterias, what would be you be looking at?
म चाहिँ के भन्न चाहन्छु भने अब idea is never good or bad भन्ने हुँदैन। Every idea is a good idea, provided त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने रियालिटीमा भएसम्म चाहिँ I think जजमेन्टको क्राइटेरिया त्यसमा फोकस हुन्छ।
हजुर।
अब कति कुरा they are good dreamers, हामी लङ टर्ममा हेर्ने, अब त्यो चाहिँ हामीले अब उहाँहरूको प्रोजेक्ट सुनिसकेपछि चाहिँ त्यसबाट चाहिँ हामीले केही सोच्न सक्छौँ।
So, Guru, should we have the presentations?
Sure.
Malvika, let's have the first presentation.
आजको पहिलो पार्टिसिपेन्ट हुनुहुन्छ रोशन बाबु ओझा। रोशनजी, तपाईँ के गर्नुहुन्छ पेसाले,
म अहिले लेक्चरर हो।
के पढाउनुहुन्छ
म माटो विज्ञान पढाउँछु।
अनि तपाईँको आइडिया चाहिँ के छ त आज?
मेरो भर्मी कम्पोस्टिङ सम्बन्धी छ।
त्यसको बारेमा तपाईँले पढाइसक्नु भएको, रिसर्च गरिसक्नु भएको हो?
हजुर, यो पुरै रिसर्चमा बेस भएको, मेरो मास्टर्स पनि यसैमा भएको हुनाले म यो आइडिया लिएर यहाँ आएको छु।
Alright, all the best, राम्रोसँग प्रेजेन्टेसन गर्नु होला।
हस्, ओके, thank you. यो use of earthworm maintaining the soil fertility भन्ने जुन यो प्रोजेक्ट छ, यसको बेसिक थिम भनेको चाहिँ भर्मी कम्पोस्टिङ नै हो। अर्थवर्म युज गरेर भर्मी कम्पोस्ट प्रडक्सन गर्ने हो। न्युट्रिएन्ट कन्टेन्टमा एकदम हाई हुने भएको हुनाले र यसको इनिसियल इन्भेस्टमेन्ट कस्ट पनि त्यति धेरै नहो, जस्तो स्मलर स्केलदेखि लार्जर स्केलसम्म गर्न सक्ने भएको हुनाले यसको मैले फिजिबिलिटी पनि देखेको छु।
यो आइडियाको स्टेजमा छ कि तपाईँले यसलाई इम्प्लिमेन्ट पनि गरिसक्नु भएको छ? कस्तो स्टेजमा हुनुहुन्छ?
एउटा म चाहिँ अहिले मैले मास्टर्स गर्दा गर्दै मैले त्यहाँ पढाउँथेँ। त्यतिखेर स्टुडेन्ट्सहरूलाई चाहिँ सानो एउटा स्मल स्केलमा एउटा स्टुडेन्टहरूलाई इन्टरप्रेन्योरसिप डेभलप गराउनुपर्छ भन्ने स्केलमा त्यहाँ एकचोटि चाहिँ सुरु गराएको थिएँ।
हामी कहाँ पनि यो किचन वेस्ट लागि त्यो प्लास्टिकको बक्स राखेर, त्यही होइन यो?
हो, हजुर हजुर, त्यो किचन गार्डन पर्पोजको लागि भयो त्यो चाहिँ।
त्यस्तै खाल के हो यो?
जस्तो यो लार्ज स्केलमा लिएर जाने हो भने जसको यसको मोइस्चरको कुराहरू आउँछन्, प्याकिङका कुराहरू आउँछन्, जस्तो अर्ग्यानिक एग्रिकल्चरमा एउटा बेस्ट फर्टिलाइजरको सोर्स हो यो भर्मी कम्पोस्ट चाहिँ आफ्नो एजम्सन छ।
तर जसले यो युरिया मल युज गरिसकेको छ नि, त्यसको फाइदा सबैलाई थाहा भएको, त्यसलाई कसरी तपाईँले तपाईँको आइडिया
हजुर,
किनभने यहाँ त तपाईँको चाहिँ प्रवीणजीले भन्नुभएको जस्तो चाहिँ तपाईँको चाहिँ कल्चरल सिफ्ट हुनु पऱ्यो, माइन्ड सिफ्ट हुनु पऱ्यो।
प्रचार गर्नु?
त्यो तपाईँले गर्नको लागि तपाईँको के छ, तपाईँको त्यो कसरी
तपाईँले यो सानो रूपमा सुरु गर्दै हुनुहुन्छ, कस्तो तपाईँको आइडिया के छ?
पहिला सुरुमा स्मल स्केलमा गरेर यसलाई पछि इन्लार्ज गर्दै लिएर जाने भन्ने हो।
पछि हजुर, thank you, धन्यवाद।
धन्यवाद रोशनजी, यहाँसम्म आइदिनु भयो। तपाईँको गडेउलाबाट मल बनाउने जुन चाहिँ नि प्रविधि लिएर आउनुभयो, very interesting.
Okay okay, thank you sir, thank you.
Good luck, all the best. Thank you.
Roshan Babu ओझाको गडेौलाबाट मल निर्माण गर्ने आइडियापछि रुसा अधिकारी अफिस, कलेज र विद्यालयहरूमा स्वस्थकर खाना तथा खाजा सस्तोमा खुवाउने आइडिया लिएर आएकी थिइन्। रुसाले आइडिया प्रस्तुतिकरणकै सुरुवातमा बिजनेस गुरुहरूलाई सोधिन्।
हामी कतिजनालाई यहाँ भोक लाग्छ?
लाग्दैन?
सो हामी जति धेरै काम गर्छौँ, हामीलाई त्यति धेरै भोक I mean लाग्दै जान्छ। एन्ड जति धेरै भोक लाग्छ, we feel tired, we cannot work. अझ in case of students and office employees, they have to work hard, they have to study hard, अनि उहाँहरूलाई त झन् धेरै भोक लाग्ने भयो। So when you get hungry, you basically go to college canteen or you go to outside the college restaurants, or third option is you bring meals from your home.
रुसाले सस्तोमा अर्ग्यानिक फुड खुवाउने कुरा गरिरहँदा बिजनेस गुरुहरू यसको कार्यान्वयनको प्रभावकारितामा समस्या आउने आशंका गरिरहेका थिए।
नेपालमा स्पेसली बिजुली नहुँदाखेरि तपाईँले रेफ्रिजरेटर राख्न सक्नुहुन्छ। इभन डिपार्टमेन्ट स्टोरहरूमा नि बिगेस्ट प्रब्लम के छ भने जब पावर हुँदैन, जब पावरको फ्लक्चुएसन हुन्छ, जब त्यो फ्रोजन मिट मेल्ट हुन्छ अनि रिफ्रोज हुन्छ, that becomes poison. अब यसमा चाहिँ कस्तो भने अब लगानी मैले देख्छु त्यो ठ्याक्कै उल्टा देख्छु कि तपाईँले हाइजिन यो सबै गर्दाखेरि यसमा कस्तो जेनेरेटर ब्याकअप चाहियो, 24 आवर्स चाहियो, किनभने यो दाइले भन्नुभयो होटेलहरूमा हामीले सबै सुविधा राख्छौँ, हामी कहाँ 24 आवर्स बिजुली, चाहे बिजुली एनइएले दियोस् या नदियोस्, हामीले चाहिँ प्रोभाइड गर्नुपर्छ कि।
Yes, sir.
All the best and good luck with your idea.
Thank you, sir.
Let's see what happens.
Thank you, sir.
Thank you. All the luck.
Thank you.
रुसाको क्याफेटेरियापछि पर्यटन व्यवसायी भास्कर बज्राचार्य KTM 360 idea सुनाउन आइपुगे, तर उनी सुरुमै नराम्रो गरी अकमकिए।
My idea is to join all the surrounding hills in Kathmandu Valley. अनि यसलाई चाहिँ मैले KTM 360 degree भनेर नाम राखेको छु। अनि यो चाहिँ एउटा ट्रेल जुन यो ट्रेल चाहिँ हजुर okay sorry sorry
Bhaskarji, relax, relax गर्नुहोस्। Don't worry about it. It's fine.
आफ्नो आइडिया अभिव्यक्त गर्न नर्भस देखिएका भास्करले आइडियाको सम्बन्धमा लेखेर ल्याएका टिपोटहरू पढेरै सुनाए।
I think I will read out, मैले यहाँ प्रिपेयर गरेर आएको छु यसबाट। The aim is to develop a trail around Kathmandu Valley KTM 360 and promote this trail commercially through philosophy of sustainability and add a new dimension to the product, add a new dimension of product Kathmandu offers, just rather than selling heritage site. And if this trekking trail is developed, we have new trail.
Bhaskarji, sorry, I'm cutting you short होइन। Rather than reading it, तपाईँले के गर्न चाहन्छु त्यही भनिदिनुहोस् मजाले क्या, दिल खोलेर।
Okay, हजुर,
I know you're nervous right now होइन, नर्भस नहुनुहोस्।
अहिले कतिवटा तपाईँको राउटहरू बनाउनु भएको छ तपाईँले?
रुटहरू हामीले अहिले हामी चाहिँ फुलचोकीबाट उसम्म चाहिँ गयो, तर अब फाइनेन्सियली फुलचोकीबाट हामी चम्पादेवीसम्म गएछौँ।
कहाँबाटदेखि कहाँसम्म? हजुर हजुर।
अनि यसै अब पार्ट टाइममा हामीले टाइम टाइममा यसो शिवपुरी यिनीहरू हामी हाइकिङहरू गरिरहेको हुन्छ, साइक्लिङ गरेर हुन्छौँ, म्यापिङ हामीले गरिरहेको छौँ।
अनि त्यो तपाईँले त्यो म्यापिङ गरिरहनु भएको छ?
म चाहिँ एउटा अर्गनाइजेसनबाट रिप्रेजेन्ट गरेर पनि आइरहेको, मैले मेन्सन गरेको थिएँ मिसन पाथफाइन्डर भन्ने।
हजुर।
भास्करको नर्भसनेस स्टेजमा मात्र होइन, आइडिया प्रस्तुत गरिसकेर निकल्दा पनि बाँकी नै थियो।
साह्रै नर्भस हुनुभयो आज।
फर्स्ट टाइम यसरी अब टेलिभिजन अगाडि, त्यही भएर नर्भस भयो।
ओके, पहिला पनि कहिले प्रेजेन्टेसन्सहरू गर्नुभएको छ?
गर्न त गरेछु कलेजको प्रेजेन्टेसन आफ्नै साथीभाइहरूको उसमा
ट्रेकिङ एजेन्सीमा बसेर काम गर्दाखेरि तपाईँ के फेस टु फेस कस्टमरसँग डिल गर्नुहुन्छ?
होइन, मेरो टिम पनि छ होइन, त्यस म गरेर हुन्छु फेस टु फेसको।
काठमाडौँ आसपासका क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरेर आन्तरिक पर्यटन प्रवर्धन गर्ने भास्करको KTM 360 पछिको अर्को आइडिया पनि पर्यटन क्षेत्र सम्बद्ध नै थियो।
मेरो कन्सेप्ट चाहिँ मैले गर्न खोजेको चाहिँ अब त्यहीँ जाने, रिजोर्टमा जाने, त्यहीँ फलहरू फलेको हुन्छ, तरकारीहरू हुन्छ, अनि हर्टिकल्चरको पनि हुन्छ, त्यहीँ जाने टिप्ने अनि खाने त्यस्तो टाइपको।
ओके,
अनि त्यसलाई नै एक्सपेन्सन गर्ने क्रममा त्यहीँ किन्न पनि पाइन्छ। त्यहाँ गइसकेपछि मान्छेले गार्डनबाट फ्रेस।
तपाईँले हाई क्यास भ्यालुको एग्रिकल्चरमा पनि बेस गर्नुहुन्छ किन टुरिस्टलाई त्यो जस्तो वाइन भयो, किवी भयो, स्ट्रबेरी भयो, जुन अहिले नेपालमा धेरै ठाउँमा।
हजुर, हाई भ्यालु एग्रिकल्चर प्रडक्ट पनि। हजुर हजुर हजुर। पहिला त्यही त सुरुमा एग्रोबाट सुरु गर्ने, अनि त्यहाँ भएको प्रडक्सनलाई बिस्तारै बिस्तारै चाहिँ जस्तो गोलभेडा रोप्यो भने सस बनाउने, त्यो पेस्ट बनाउने, अरू त्यही कुरा चाहिँ त्यहीँ सेल गर्न राख्ने, अनि त्यसलाई चाहिँ बिस्तारै।
तपाईँको रिजोर्टको लोकेसनमा के युनिक छ त?
पानीको एकदम धेरै सफिसियन्ट छ। अनि काठमाडौँबाट घुम्न जाँदाखेरि कति 80 किलोमिटर छ, लङ ड्राइभको लागि पनि राम्रो एरिया, बिपी हाइवे पनि छ। अनि सुनकोशी नदीको बगर भए हुनाले बिच अनि धेरै एक्टिभिटिजहरू गर्न मिल्छ।
तर चाहिँ नि यो टुरिज्मवालाले एग्रिकल्चर नजान्ने, एग्रिकल्चरवालाले टुरिज्म नजान्ने, होइन?
हजुर,
अब एकैजना मान्छेले म तरकारी पनि फलाउँछु, म पकाउने पनि गर्छु, म गेस्टलाई पनि होटललाई पनि चलाउँछु भनेर गर्न नसक्ने।
होटल पनि चलाउँछु। हजुर,
त्यसै कारण सायद यो आइडियालाई I think अब तपाईँ मोर अफ टुरिज्म हो कि मोर अफ एग्रो हो, I don't know. I mean first of all why हो more of tourism or more of agro?
खास त अब इकोनोमिक्सको student. हजुर, खास त इकोनोमिक्सको स्टुडेन्ट हो, कम्पेरिटिभ एडभान्टेज देखेर केही बिजनेस गर्नुपर्छ भनेर लागेको। अनि सानैदेखि साइन्टिफिकली घरमै पनि एग्रिकल्चर गर्दै आएको पनि हो।
ओके,
अनि टुरिज्म पनि 4-5 वर्ष जस्तो लोकल टुरिस्टलाई त्यो गरेर काम गरिरहेको चाहिँ हो।
कृषि र पर्यटनलाई सँगसँगै अगाडि बढाउने सौरभ शर्माको आइडियापछि अछामका यमराज कुँवर खप्तड क्षेत्रलाई समृद्ध पर्यटकीय क्षेत्र बनाउने आइडिया लिएर आएका थिए।
असमको साँफे बजारबाट चाहिँ एउटा होटल खोल्ने हाम्रो सोच हो। त्यो चाहिँ किन साँफेबाट भन्दाखेरि असमको साँफे बजार भनेको मध्य पहाडी राजमार्गले छोएर गएको छ। नेपालका विभिन्न 10वटा सहरलाई सरकारले चाहिँ नमुना सहरको रूपमा विकास गर्दैछ। एउटा त्यो साँफे बजार पनि परेको छ। साँफे बजार नजिकै बुढीगङ्गा जलविद्युत आयोजना 20 मेगावाटको त्यो पनि निर्माणाधीन अवस्थामा छ। अनि अर्को प्लस पोइन्ट भनेको मानसरोवर जान सबभन्दा छोटो बाटो भनेर बन्दै गरेको सेती लोकमार्ग पनि त्यो साँफे भएर खप्तड नजिक अनि उता बझाङ भएर उरे भन्ज्याङसम्म पुग्ने भएको भएर पर्यटनका सम्भावनाहरू धेरै भएको भएर हामी चाहिँ त्यो क्षेत्रमा चाहिँ अध्ययन पनि गऱ्यौँ। अब त्यो व्यावसायिक रूपमा यसलाई व्यावसायिक रूपमा के गर्न सकिन्छ भन्ने सोच पनि छ। अब एउटा
लगानीकर्ता आयो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त्यहाँको वासीहरूले?
हामी त अब के पहल हुन्छ होइन, जे सहयोग गर्नु पर्ने हुन्छ त्यो गर्ने हो। हामी चाहिँ मिलेर हुन्छ या तपाईँहरू इन्भेस्टर आउनुहोस् होइन, लगानीलाई हामी स्वागत गर्छौँ। कसरी हुन्छ त्यो चाहिँ भनौँ न।
के के रिस्क फ्याक्टर्सहरू छ जसले चाहिँ नि यो जुन चाहिँ नि अभियानमा तपाईँ अगाडि लाग्नु भएको छ त्यो अगाडि बढ्दैन, अथवा अनि अर्को चाहिँ दुई तिनवटा बुँदामा चाहिँ नि यो यो कारणले चाहिँ एडभान्टेजले गर्दाखेरि चाहिँ यो सक्सेसफुल हुन्छ भनेर बिजनेस गुरुहरूलाई आज एकचोटि भनिदिनु, ताकि we can judge your idea more concretely.
मेरो दृष्टिकोणमा म एउटा इकोनोमिक्सको स्टुडेन्ट भएको नाताले भनौँ न, अब त्यत्रो 1 लाख जनसङ्ख्या बसोबास गराउने भनेको छ साँफे बजारमा न हजुर न व्यवस्थित पशुपालन छ, तरकारी खेती, फलफुल खेती भनौँ न, टुरिज्मका अरू सम्भावनाहरू थुप्रै भएको अवस्थामा पनि अब कुनै क्षेत्रबाट पनि त्यस्तो ठुलो लगानीको त्यस्तो केही पनि पहल नभएको अवस्था हो।
बुँदागत रूपमा भनिदिनुहोस्।
त्यो भएर त्यसलाई अथवा अब जेमा पनि देख्छौँ हामी स्थानीयवासीको नातामा।
तपाईँको जुन चाहिँ आइडिया छ एकदम I think it's a very genuine idea, it has to be explored. यो पनि कस्तो भन्दा यो पनि टुरिज्मको नेक्स्ट स्टेप हो होइन। त्यसको लागि तपाईँको जुन चाहिँ तपाईँले आइडिया ल्याइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
आइडिया स्टुडियोमा अब पालो भएको छ कमर्सियल ब्रेकको।
तपाईँ चारैजनाको आइडिया एकदमै राम्रो थियो।
Somebody that is not going forward is
मसँग हुनुहुन्छ सुभाष विक्रम शाहजी। तपाईँ के गर्नुहुन्छ पेसाले?
म कफी बिजनेसमा छु हजुरको। I'm a coffee retail management consultant.
तपाईँले मोमो सप चेनमा जान्छु भन्नुभएको छ। कफीबाट momo shop chain, how does that make a connection?
Momo, I like momos and I think there is room for improvement in the market. अब नेपालको सबैभन्दा चल्ने फास्ट फुडमा पर्छ, which is very high risk that I see in the market that मान्छेहरूले unhygienic momos, the general people.
So as a coffee retail consultant, momo shop चेनमा त्यसले तपाईँलाई कसरी हेल्प गर्छ जस्तो लाग्छ?
त्यसमा यस्तो हुन्छ, हाम्रोमा चाहिँ we want to be into a reach of economic people.
सस्तो, राम्रो, hygienic momo, and of course me being in a coffee, हाम्रो आउटलेटमा there will be Nepali beans been brewed, and we also want to promote the Nepali coffee side by side in all the outlets.
Alright, all the best. राम्रोसँग प्रेजेन्टेसन गर्नुहोस्। Good luck.
Subhash Bikram Shah नेपालीहरूको प्रिय खाजा मोमोलाई अन्तर्राष्ट्रिय क्षेत्रमा समेत पुर्याउने लक्ष्य समावेश आइडिया लिएर आएका थिए।
पहिला पनि एउटा मलाई याद छ,
Momo King.
Momo King
Momo King.
Yes.
भन्ने एस्टाब्लिस गरेको थियो। त्यसको what happened? Did you take any case study?
Not exactly, because I know there was a chain.
उहाँ पनि अमेरिकाबाट आउनु भएको थियो अनि यही मोमो, तर उहाँको चाहिँ नि idea was to feed more the lower income group, whereas your idea is more higher income group. Am I correct?
No. So my target is a general people. We just have a limited budget, but we are compelled.
Frankly saying, because I have always thought of doing a side business, and what I don't know the figures.
Sorry. Okay.
I don't know if the figures are blown apart or something is not right in the figure, because as an entrepreneur you have to start somewhere. You know that very well. Only thing is, what I'm saying for myself also, momo and Nepal ma pheri another thing is a beer and maybe some other food to go with momo like noodles is something that I always dream of actually. Even being in the hotel industry is cater to a local crowd to have, why only 75? We can have 750, because smaller but everywhere, because momo has to be fresh, and that is something I just wanted to share that, I had always thought about it.
कसरी डेलिभर गर्नुहुन्छ?
We will be hiring a van with a temperature van, so that there will be no fluctuation in the temperature on the way to a delivery. And in every outlet, we'll have a chillers in which we'll keep the momos, and we'll have a steamers. So we'll steam it and give it to the customer.
With load shedding and all, how do you plan to tackle that? Because the moment you start running it on diesel, who better than the entrepreneurs over here, the cost goes boom.
What we have seen is a deep freeze would hold the momos in a general temperature, and we would not be using a generator for all the time when there is a load shedding. So there will be a specific time given by our laboratory, because we'll be consulting the experts, and they would tell us like what is the required temperature that it should not go down before it gets cooked.
My suggestion to you is start with one store, come up with that secret sauce, and then if you can come up with a supply chain management where you can actually turn this into an economy of scale, we're all our potential investors here. So thank you so very much for coming.
सुभाषको मोमो चेन पछिको आइडिया हामी नेपालीहरूको लागि निकै रमाइलो हुन सक्छ, किनकि विद्यार्थी रामकृष्ण दाहाल ओसियन होटलको आइडिया सुनाउन आएका थिए।
रेस्टुरेन्टमा बसेर ओसनभित्र बसेर खाइरहेको एक्सपिरियन्स लिन सक्नुहुन्छ नि, त्यो चाहिँ मेरो आइडिया हो।
Okay, fine. Business गुरुजलाई चाहिँ राम्रोसँग सम्झाउनु होला होइन। अल the best तपाईँलाई। प्लिज।
बेसमेन्ट चाहिँ 3 तला जति अन्डरग्राउन्ड हुनेछ, ठुलो पुलले घेरिएको। त्यसमा चाहिँ विभिन्न सकेसम्म इन्टरनेसनल ओसनहरूको फिसेसहरू ल्याएर त्यसमा राख्ने।
भूपरिवेष्टित देशमा सामुद्रिक होटलको आइडिया काल्पनिक संसारको रोमाञ्चमा मात्र सीमित रहेको देखिन्थ्यो।
रेस्टुरेन्ट्सको चाहिँ लेक सेपमा फैलाउने। त्यो फैलाउँदाखेरि के हुन्छ भने तपाईँको ग्लासहरूको रुम्स एउटा बन्छ, जसमा तपाईँ रेस्टुरेन्ट्स र तपाईँले होटल रुम्सहरू इन्क्लुड गर्नेछु। र यो यसमा बसेर रेस्टुरेन्ट्सहरू रुम्सहरूमा बसेर चाहिँ तपाईँले अब ओसनमा बसेर तपाईँ बसिरहेको तपाईँ अनुभव लिन सक्नुहुन्छ।
रामकृष्णको अक्टोपस आकारको होटल बनाउने सपना सम्भव हुने वा नहुने कुरा उनले अक्टोपसको टेन्टेकल्सलाई लेग अर्थात् खुट्टा भनेर उच्चारण गरेको सुन्दा सहजै अनुमान गर्न सकिन्छ।
कति रोप्ने जग्गा चाहिन्छ होला यसको लागि?
यसमा एप्रोक्सली 20 देखि 30 रोपनी चाहिन्छ, बन्छ।
20-30 रोपनीमा बन्छ र त्यत्रो ठुलो इन्फ्रास्ट्रक्चर?
मैले सात बाटोमा हेरेकोमा चाहिँ हजुर
त्यसमाथि अन्डरग्राउन्ड पनि जानु पर्यो तपाईँको, दुई तल्ला त अन्डरग्राउन्डै जानु पर्यो होइन वाटरमा।
अन्डरग्राउन्ड दुई तला भन्दा पनि दुई तला एउटा एक तला अथवा सकिन्छ भने दुई तला अन्डरग्राउन्ड देखेर ल्याएर माथि पनि गइन्छ क्या। जुन एक्सटर्नल बिल्डिङ छ यसले चाहिँ यसलाई कभर गराएको हुन्छ क्या।
तपाईँले यसो भन्नुभएको छ के भन्दाखेरि एक्जोटिक फिसहरू राख्ने भनेर, एक्जोटिक फिसलाई तपाईँको चाहिँ सल्ट वाटर चाहियो, तपाईँ सल्ट वाटर कसरी ल्याउनुहुन्छ यहाँ? कि अब यहीँ सल्ट वाटर घोलेर बनाउनुहुन्छ कि?
हजुर, अब सकेसम्म त त्यो गरिन्छ, नसके अब बिग लार्ज एक्वेरियम बनाएर फिसहरू त राख्न सकिन्छ नि, लार्ज एक्वेरियम जस्तो बनाएर।
तर अक्टोपस तपाईँ राख्नुहुन्छ? अक्टोपस भनिरहनु भएको छ भने अक्टोपस तपाईँ
होइन, अक्टोपसको चाहिँ डिजाइन हो, लेग्सहरू चाहिँ अक्टोपस डिजाइन भनेको मैले।
अक्टोपस त लाइभ अक्टोपस
त्यसमा अब त्यो के भन्छ पानी अब सल्ट वाटर राख्न सकियो भने
त्यसमा त अक्टोपस राख्नु परिहाल्यो नि,
अनि त्यही त, त्यहाँ त एक्वेरियम,
त
अक्टोपसको सेपमा त अक्टोपस त अक्वेरियममा त भइहाल्छ नि, होइन?
हजुर, अब त्यसमा अब वाटर अब सल्ट वाटर राख्न सकियो भने त अभियसली ओसनकोहरूको फिस इम्पोर्ट
Yeah.
तर उनीहरू त बाँच्दैन नि salt water, without salt water त्यो त अक्टोपसहरूलाई त सल्ट वाटर चाहियो नि त।
गर्न सकिन्छ। हजुर, त्यही अब सल्ट वाटर मेन्टेन गर्न सकियो भने, हजुर मेन्टेन गर्न सकियो भने त इन्टरनेसनल फिस ओसन फिसहरू ल्याउन सकियो नि त।
अरू जे पनि पानी राखेर मिनरल वाटर राखेर त हुँदैन त्यसलाई।
नत्र भने हाम्रो एउटा गाडी त तपाईँको चाहिँ के भन्दाखेरि अब इन्डियन ओसनदेखि यहाँसम्म त त्यो त आगो आइगर्नु पऱ्यो, पानी ल्याउनु पऱ्यो।
त्यो एउटा पाइपलाइनै चाहियो त्यहाँबाट।
You know, keep dreaming.
Yep.
Obviously.
You're quite a dreamer. Don't be afraid to dream.
Yeah.
Never.
Keep dreaming.
Someday you'll definitely materialize your dream. All the best.
Thank you sir.
Good luck with it. Keep shooting for your dream. It will happen.
Keep dreaming.
Yeah, keep dreaming. Good luck.
Thank you.
Thank you.
Good luck.
Thank you.
Thank you.
दर्शकहरू, आइडियाजहरूको प्रस्तुति जारी छ। कुनै पनि आइडिया आफैमा सानो पनि हुँदैन र आइडिया जति पनि ठुलो हुनसक्छ, सोच जति पनि ठुलो हुनसक्छ, जति पनि लार्ज हुनसक्छ र सबै किसिमको आइडियालाई हामी डेफिनेटली इन्टरटेन गर्छौँ र त्यसको भाइबिलिटी र त्यसको इम्प्लिमेन्टेसन मोरालिटी के हुनसक्छ, सकिन्छ सकिँदैन, त्यसलाई ट्रान्सलेट गर्न सकिन्छ सकिँदैन रियालिटीमा भन्ने कुराहरू चाहिँ हाम्रो बिजनेस गुरुजहरूले एसेस गर्नुहुन्छ। र आजको कार्यक्रमको अन्तिमतिर हामी आइपुगिसकेका छौँ। So here's the last idea for today's episode.
Karnali नदी तपाईँको एसियामै सायद, तर नेपालमा चाहिँ 33 डल्फिन माछा तथ्याङ्क अनुसार चाहिँ 33 मध्ये 23 डल्फिन माछाहरू कर्णाली नदीमा पाउँदो रहेछ कि,
अछामका कृष्णबहादुर खड्का कर्णालीको चिसापानीमा डल्फिनको प्रतिमा बनाउने आइडिया लिएर आएका थिए।
जुन लोपोन्मुख अवस्थामा छ होइन। अनि एसियामै पनि कर्णाली नदी भनेको त्यो आफैमा चाहिँ तपाईँको सबभन्दा वर्ल्डको लार्जेस्ट नदी भनेर प्रख्यात छ।
युरोपियन त आउँदैन होला, आउँछ?
डेफिनेटली आउँछ। अहिलेसम्म त्यहाँ किन
उनीहरूले लाइभै देख्न पाउँछ भने डेड डल्फिन किन हेर्न आउने?
त्यो अरू संसारमा भएको अरू डल्फिन र त्यो नदीमा पाउने डल्फिन भनेको फरक हो रे।
कृष्णबहादुरले आफ्नो प्रिय जीव डल्फिनको प्रतिमा त बनाउने, तर यसमा बिजनेस प्लान पो कहाँ छ त?
हाम्रो उद्देश्य चाहिँ के भन्दाखेरि त्यहाँ मान्छेलाई अल्झाउनु पर्यो, मान्छेलाई 5-10 मिनट त्यहाँ बस्ने वातावरण क्रिएट गर्नु पर्यो।
आइदिनु भयो, thank you so very much and all the best.
Thank you sir.
Audition राउन्डका प्रस्तुतिहरू यही समाप्त हुन्छन्, तर कमर्सियल ब्रेक पश्चात आजको अडिसन राउन्डमा अर्थात् आजको सोचहरू प्रस्तुतिहरूमा कसले राम्रो गरे र को को इन्क्युबेसन सेन्टरको टिकट पाउन सफल भयो भन्ने कुरा लिएर हामी कमर्सियल ब्रेक पश्चात अवश्य आउनेछौँ।
तपाईँ चारैजनाको आइडिया एकदमै राम्रो थियो।
Somebody that is not going forward is
Welcome back after the commercial break.
र अब पालो भएको छ predictions को।
So, Business Guru, should we invite the participants in? Are you ready?
Yes, please.
Can we have you inside here, participants? आज त भन्नै पर्छ।
Do you seriously have to say that?
I really have to say this today.
Bal sir, please do the honors. Or is it
Praveen sir, it's Praveen sir.
No, I want Subhash Bikram Shah, Saurabh Sharma, Roshan Babu Ojha, Krishna Bahadur Khadka.
Praveen sir?
Oof, so you've given me to, so I guess it's my job to kind of announce who's going forward and who's not. And somebody that is not going forward is Krishna Bahadur Khadka. Thank you very much for coming, and you have not been selected. And the other one that's not moving forward is Roshan Bahadur Ojha. Sorry, so Krishnaji र रोशनजी तपाईँहरू चाहिँ अगाडि चाहिँ जानु भएको छैन।
Sorry about it.
सुभाषजी र सौरभजी तपाईँहरूलाई बधाई छ कि you're moving forward. Thank you. So please come and collect the incubation ticket here.
भव्य उद्योग बन्न सक्छ तपाईँको सोच, सृजनात्मक आइडियाको हाम्रो नयाँ खोज, नयाँ सोचौँ नयाँ गरौँ।
Well, तपाईँ चारैजनाको आइडिया एकदमै राम्रो थियो। एकदमै गाह्रो भयो हामीलाई पनि स्कोर सिट आउँदाखेरि। त्यसमध्ये Bhaskarji, Yamaraji र Rusaji, sorry to say, right? But you've made it to the next round. Please come forward and take your
Congratulations.
I'm sorry, है Krishna Dahalji, you could not make it, but please work on your ideas. It'll be very good in the future as well. Thank you.
All the best.
Yeah, keep dreaming.
भव्य उद्योग बन्न सक्छ तपाईँको सोच, सृजनात्मक आइडियाको।
Thank you so much judges. र आजको अडिसन राउन्डसम्म टोटलमा 28 जना सेलेक्ट हुनुभएको छ।
कार्यक्रम यहीँ सकिएको छैन। बिजनेस गुरुज, अडियन्स, एउटा सानो ट्विस्ट रहेको छ।
सानो कि ठुलो? I think it's a big twist.
Twists are supposed to happen in reality shows. It's kind of big. There are few more participants who've qualified for the incubation center other than the ones who presented in the audition rounds.
कसरी भनेर सोच्नु होला। Vivek, why don't you tell them how the first lot have been qualified into the incubation center?
Sure. Malvika, Childreach Nepal अनि त्यसपछि UNICEF र Microsoft Innovation Centerले एउटा कम्पिटिसन गरेको थियो, जुन कम्पिटिसनमा विभिन्न कलेजेसका स्टुडेन्ट्सहरूले पार्टिसिपेट गरेका थिए र त्यस्ता एप्लिकेसन्सहरू जसले चाहिँ सिरियस प्रब्लम्स, चाइल्डसँग रिलेटेड सिरियस प्रब्लम्सहरूलाई डिरेक्टली एड्रेस गर्छन्, ती एप्लिकेसनहरूको बिचमा, एप्लिकेन्ट्सहरूको बिचमा यो कम्पिटिसन रहेको थियो। र out of 100 participants, 5 of them have been qualified for the incubation center, जसले चाहिँ अडिसन दिनु भएन तर त्यो कम्पिटिसन मार्फत आउनु भएको छ। So we definitely want them to come here and take the tickets from you judges.
भव्य उद्योग बन्न सक्छ तपाईँको सोच।
Thank you so much. र अर्को एउटा एलिमेन्ट अफ सरप्राइज छ, that is child lab सँगसँगै एउटा इन्टर कलेज आइडिया हन्ट पनि भएको थियो, जसमध्ये 21 जनाबाट दुईजनाले सेलेक्सन प्राप्त गर्नुभएको छ।
भव्य उद्योग बन्न सक्छ तपाईँको सोच, सृजनात्मक आइडियाको हाम्रो नयाँ।
Well, that finally brings us to the end of the auditions round, and then of course we're going to catch up with you next week. Until then.
तबसम्म आइडिया स्टुडियो हेर्दै गर्नुहोला, सोचदेखि उद्योगसम्म। Thank you.
Idea Studio, सोचदेखि उद्योगसम्म।
In association with
Landmark Education, as smart as you are.